एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
नालायक गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
अमेरिकी दलालहरू होसियार,
होसियार, होसियार।
अमेरिकी दलालहरू होसियार,
होसियार, होसियार।
अमेरिकी दलालहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर। राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
अमेरिकी दलालहरू होसियार,
होसियार, होसियार।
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 राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर, दलालहरू होसियार,
खारेज गर, खारेज। होसियार, होसियार।
नालायक गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
अमेरिकी दलालहरू होसियार,
होसियार, होसियार।
अमेरिकी दलालहरू होसियार,
होसियार, होसियार।
अमेरिकी दलालहरू होसियार,
होसियार, होसियार।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
नालायक गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
नालायक गृहमन्त्री बालकृष्ण खाँड राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अखिल क्रान्तिकारी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नालायक गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
राष्ट्रघाती दलालहरू होसियार,
होसियार, होसियार।
नालायक गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक गृहमन्त्री राजीनामा दे, एमसीसी खारेज गर,
राजीनामा दे। खारेज गर, खारेज गर।
एमसीसी खारेज गर।
आउनु,
आउनु साथीहरू, आउनु।
जनसमुदाय र मित्र कमरेडहरूमा मेरो स्वीकार्नुहोस् क्रान्तिकारी लाल सलाम। हाम्रो इतिहासमा आजसम्म पनि चाहिँ कुनै पनि विदेशी दलालहरूले अहिलेसम्म चाहिँ हाम्रो नेपाललाई चाहिँ अधीनमा लिनु नसकेको हाम्रो इतिहास अहिलेसम्म हामीलाई थाहै छ, ताजै छ। तर आजको दिनमा आउँदाखेरि हामीले अमेरिकी साम्राज्यवादको हामी अगाडि चाहिँ घुँडा टेक्न हाम्रा नेतृत्वहरू लपसार परेका छन् भनिसकेपछि हामी तमाम युवाहरूले यो देशको जिम्मेवारी बोध गर्नको लागि अब सम्पूर्ण देशभक्त न्यायप्रेमी जनसमुदायहरू युवाहरू हामी सडकमा ओर्लिनु आवश्यक छ। यदि हामी युवाहरूले हामी यो भोलिको हाम्रो देश बनाउनको लागि हामी युवाहरू यो राष्ट्रघाती एमसीसीको लागि अमेरिकी साम्राज्यवाद दलालहरूको विरुद्ध हामी लागेन भने हाम्रो देश हिजो जुन किसिमले चाहिँ अफगानिस्तान, इराक, इरान जुन किसिमले देखिएको छ त्यही नै हालत हाम्रो नेपालमा पनि हुने सम्भावना छ। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण देशभक्त न्यायप्रेमी सम्पूर्ण युवाहरूलाई म आह्वान गर्न चाहन्छु कि यो राष्ट्रघाती एमसीसीको विरुद्ध, अमेरिकी साम्राज्यवाद विरुद्ध र के पनि हो भने हामीले हिजो जुन किसिमले गृहमन्त्रीबाट नै आदेश अनुसार हाम्रा जति पनि चाहिँ आन्दोलनकारीहरू घाइते भए र आन्दोलनकारी मात्र नभएर नेपाली जनताको छोराछोरी सुरक्षाकर्मी समेत चाहिँ घाइते भएका छन् भनिसकेपछि नालायक गृहमन्त्रीको विरुद्ध राजीनामा दिनुपर्छ भनेर आज हामीले यहाँ चाहिँ नालायक गृहमन्त्रीको पुत्ला चलाइएको छ। हामीले साङ्केतिक रूपमा पुत्ला मात्रै चलाइएको छ। यदि एमसीसी संसदबाट पारित गरिन्छ भने हामी प्रत्येक सांसदको घर घरमा हामी नेपाली युवाहरू पड्किन तयार हुनुपर्छ। यदि हामी अहिले यी सांसदहरू जुन देशप्रेमी दुनियाँ नेपाली जनतालाई युवाहरूलाई चाहिँ भ्रम छर्न खोजिरहेको छ, हिजो महाकाली सन्धि, टनकपुर सम्झौता जसरी चाहिँ हामी नेपालीहरूलाई भ्रम फैलाएर चाहिँ सम्झौता सन्धि गरे, त्यसै गरी यो राष्ट्रघाती एमसीसी पनि चाहिँ नेपाली जनतालाई भ्रममा पारेर फेरि पास गर्न खोजिँदैछ।
अर्को एकपटक राष्ट्रिय स्वाधीनता खतरामा गइराखेको छ।
आज राष्ट्रिय रूपमा खास गरी देउबा सरकारको नेतृत्वमा भइराखेको शरीरदेखि आन्दोलनमा छौँ। हामीले भनिराखेका छौँ कि नेपालको अस्मितामाथि, नेपालको राष्ट्रिय स्वाधीनतामाथि आज केही अरब पैसा लिएर नेपालका दलालहरूले नेपाललाई अमेरिका सामु सुम्पने कोसिस गर्नु यो दुस्साहसपूर्ण छ। हामीले चुनौती दिन खोजिराखेका छौँ। हामी भन्न चाहन्छौँ, नेपालका हामी नौजवानहरूले भन्न चाहन्छौँ, पार्ने जुन खालको आज षड्यन्त्र, जुन खालको कुचेष्टा भइराखेको छ, हामी भन्न चाहन्छौँ दलालहरूले लिएको, दलालहरूले भिख मागेर नेपालको स्वाधीनता, नेपालको लाठी तपाईँहरूले त्यता फर्काउने हो। हामी युवाहरू यसमा साथ दिन चाहन्छौँ। आज हामीले भनेका छौँ, साङ्केतिक रूपमा, भव्य रूपमा हामीले बालकृष्ण खाँडको आज पुत्ला दहन गरेका छौँ। म यहाँबाट चुनौती दिन चाहन्छु, यदि भोलिका आन्दोलनमा पनि हाम्रा साथीहरूमाथि, हाम्रो सङ्गठनको अध्यक्ष आज घाइते हुनुहुन्छ कि दर्जनौँ साथीहरू आज घाइते हुनुहुन्छ, स्वतःस्फूर्त रूपमा आन्दोलनमा आउने मान्छेमाथि पुलिस लगाएर दमन गर्ने कोसिस गरियो भने मलाई लाग्छ यो माओवादी पार्टी, यो अखिल क्रान्तिकारी हिजो त्यही पुलिससँग लडेर, हिजो त्यो व्यवस्थासँग लडेर गोली पनि खाएर आएको पार्टी भएको हुनाले हामी चुनौती दिन चाहन्छौँ कि फेरि आन्दोलनमा दमन गर्ने कोसिस कसैले गर्छ भने बालकृष्ण खाँडको टाउको पनि फुट्नुपर्छ। एउटा गरिबको छोराले, एउटा नेपाली आमाको छोराले नेपालको स्वाधीनताको लागि आन्दोलनमा आउँदै गर्दा टाउको फुट्नुपर्ने व्यवस्था हुन्छ भने हामी चुनौती दिन चाहन्छौँ, बालकृष्ण खाँडको टाउको पनि त्यति सहजै रहनेवाला छैन। त्यसो भएको हुनाले आजको यो कार्यक्रममा उपस्थित सबै साथीहरूलाई म फेरि एकपटक धन्यवाद दिँदै यो कोण सभा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।